केटिया ग्रुपबाट सत्य। यही हो तपाईँहरूको ऊर्जा। नमस्कार। यो
होइन, मेरो अनुहारै त्यस्तो कि जोसँग नि सुहाउँछ कि मेरो त्यस्तो छ।
के छ फिल्मी यात्रा सुरु हुँदैछ?
के छ, के छ?
केही
इन्डस्ट्रीमा आउनुलाई फेरि केही कुरा त्यागेर आउनुपर्छ, त्यो इच्छाले आउने कुरा हो नि त। त्यागेर आइन्छ भने त्यो इच्छा नै होइन नि।
महानायक राजेश हमालजीलाई धेरै समयपछि नेपाली फिल्मको प्रिमियर सोमा स्वागत गर्न चाहन्छु।
मैले तपाईँलाई धेरै समयपछि भेट्दैछु।
हजुर, म त एकदम हेल्दी छु।
कस्तो हुनुहुन्छ?
हजुरलाई कस्तो छ?
म पनि असाध्यै राम्रो छु।
हजुर, एक्लै आउनुभयो?
म र बहनीजी आएको छौँ।
हजुर, कहिलेकाहीँ म्यामलाई यसो प्रिमियर सोमा लिएर जाउँ भनेर मन लाग्दैन?
होइन, आज हामी सँगै आउनेवाला थियौँ।
हजुर,
बेलायतबाट उसको दिदी आएको छ अनि उसलाई लिन गयो।
ए हजुर हजुर, हुन्छ, जाउँ प्लिज।
Thank you.
र राजेश हमालको फ्यान को छैन होला र नेपालमा? 3 करोड जनतालाई भोट गर्यो भने पनि सबैजनाले म फ्यान हो भनेर हात उठाउनुहुन्छ, किनभने हजुर हजुर।
है।
बुढो सम्झिनु चाँडै बुढो हुन्छ,
होइन, तपाईँलाई त अरूले पनि बुढो नसम्झिने भए,
सम्झेन
म त बच्चै छु।
साइलेन्ट लागेर बस्दिनु होला अनुरोध गर्छु।
दिइरहन्छ नि त।
प्रतिनिधित्व उहाँले गरिरहनु भएको मैले आभास लिएको छु र यही बिचमा हामीसँग केडिया ग्रुपबाट सत्यम केडिया हुनुहुन्छ। मैले उहाँलाई सम्झन चाहेँ, यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व मिस नेपाल अभिनेत्री उषा खड्गीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अभिनेत्री मोडल सनिसा भट्टराईज्यू, अभिनेत्री मोडल उषा उप्रेतीज्यू, अभिनेत्री सुरबिना कार्कीज्यू, निर्देशक ज्ञानेन्द्र देउजा लगायत सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै चलचित्रको वितरणको जिम्मा लिनुभएको एफडी कम्पनीबाट एफडी कम्पनीका।
यहाँ उपस्थित सबैमा नमस्कार छ। यही हो तपाईँहरूको ऊर्जा, नमस्कार। यो हो नि त चलचित्र हेर्न आएका छौँ हामी। मलाई पूर्ण विश्वास छ यो मनोरञ्जनले, यसको विषयवस्तुले यहाँहरूलाई चाहिँ नि आकर्षित गर्नेछ। दिवाकर भट्टराईजी र उहाँको टिमले असाध्यै मेहनत गरेर बनाउनु भएको छ। यसमा उहाँहरू आफै जोडी पनि संलग्न हुनुहुन्छ। त्यस कारण मलाई विश्वास छ जो मान्छेले आत्मादेखि आफ्नो सिर्जनाहरू पस्कन्छ, आफ्नो अन्तर्हृदयदेखि सिर्जनालाई सिर्जित गर्छ, त्यो व्यक्तिको काम अवश्य पनि राम्रो हुन्छ। त्यस कारण मायावी हेर्नको लागि म अत्यन्तै नै आतुर छ। मलाई पूर्ण विश्वास छ यहाँहरू सबैजना जति पनि यहाँ हुनुहुन्छ मायावी हेरेर मनोरञ्जन लिनुहुनेछ। Thank you, धन्यवाद।
छौँ।
होइन, इन्टरभ्यू चाहिँ
तपाईँ पनि त भयो नि, तिनजना भयो।
इन्टरभ्यू चाहिँ फर्स्ट टाइमै हो, फर्स्ट टाइमै।
इन्टरभ्यू चाहिँ फर्स्ट डे होला।
फर्स्टै होला है। ओके, सो विशेष गरी उहाँलाई सोध्नुभन्दा यता सोध्नुपर्छ है आज। कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै राम्रो लाग्यो, एकदम चेन्ज, नयाँ टेस्ट, एकदम राम्रो लाग्यो। सबैभन्दा हाम्रो दाईको बेलामा चाहिँ एकदमै एकदमै हाँस उठ्दो छ, एकदम राम्रो लाग्यो मलाई यो फिल्म होइन। स्टोरी पनि अलिक चेन्ज, नसोचेको टाइपकै क्लाइमेक्सहरू छ, राम्रो एकदम चल्छ जस्तो लाग्छ मलाई चाहिँ, चलोस् पनि।
तपाईँलाई आफैलाई चाहिँ दर्शक भएर हेर्दा कस्तो लाग्यो?
वास्तव भन्नु त दर्शकै भएर हेरेँ मैले, किनभने झन्डै 2 वर्ष सुटिङ गरेँ, 2 वर्ष 2.5 वर्षपछि हेरेको। त्यो सुटिङ गरेर सबै बिर्सिसकेको थिएँ र कुन सिन कहाँको कुन सिन कहाँको त्यो पनि थाहा थिएन। एउटा नयाँ दर्शककै रूपमा हेरेँ र एकदम रमाइलो लाग्यो। र यसबाट के भयो भने हाम्रो दिवाकर भट्टराईजी डाइरेक्टर, उहाँ चाहिँ नि लभ स्टोरी बनाउनु चाहिँ माहिरै हुनुहुँदो रहेछ। एकदम राम्रो point to the point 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 उहाँले यति राम्रो प्ले गर्नुभएको छ। र अरू अब आर्टिस्टहरू दीपिका प्रसाई होइन, पलजी, अब हाम्रो
अन्जु
अन्जु, ए अन्जु हो, त्यो त आफ्नै भइहाल्यो नि।
हात्ती।
ओके, सो विशेष गरी चाहिँ आफै पनि अब केही टाइम गइसके पछाडि चाहिँ कलाकारिता क्षेत्रमा प्रवेश गरिरहँदाखेरि हास्य विधामा भन्दा पनि काहीँ न काहीँ एउटा लोभ त हुन्छ नि त रोमान्टिक फिल्डमा पनि आऊँ भनेर होइन।
हजुर,
तपाईँलाई चाहिँ यस्तो स्टोरी भयो भने चाहिँ म चाहिँ कोसँग सुहाउँछु जस्तो लाग्यो?
मतलब अहिलेको स्टोरी भयो भने म त पहिला राजाराम दाईसँगै सुहाउँछु होला।
हजुर हजुर। राजरामजी, के छ त उहाँले जोडीको रूपमा अप्नाइसक्नुभयो, तपाईँको के छ
होइन, मेरो अनुहारै त्यस्तो कि जोसँग नि सुहाउँछ कि मेरो त्यस्तो छ।
है? ओके, त्यही नै हो नि त।
ओ
ओके, सो विशेष गरी आज चाहिँ सम्पूर्ण कलाकारहरू जो जो पनि सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, हजुर हजुर, एकदम शुभकामना।
उहाँको
सबैको एक्टिङ एकदमै राम्रो छ। अब हाम्रो सिनियर दाइहरू त कुरा गर्नै भएन होइन। दीपिकाको अब यो झन् एकदम पछि विवाहपछि झन् म्याच्योर्ड, आफ्नो काम गर्नुभएको एकदमै राम्रो छ, एकदम राम्रो छ।
आफ्टर प्रेग्नेन्सी, अझ प्रेग्नेन्सीको टाइममा काम गर्नुभयो उहाँले।
हाम्रो अर्को खुट्टा नभएको हिरो के अरे, शिशिर, उसको नाम, उहाँको पनि एकदमै राम्रो लाग्यो मलाई होइन।
शिशिर,
अरू मुभी पनि हेरेको थिएँ, अरू ए सुशील अरू मुभी पनि मैले हेरेको थिएँ उसको,
ए सुशील,
सुशील सिटौला
चुन्तला भगेर सबै। त्योभन्दा यसमा चाहिँ एकदमै चेन्ज, एकदम उहाँको पनि एकदम
अनि सबिम खानजी, उहाँको पनि कर्तव्य छ
डेब्यू फिल्म झन्
नयाँ फिल्म, डेब्यू फिल्म एकदम। अब पल्साको त कुरै नगरौँ, उसको त एकदमै त्यो एक्टिङ, त्यो त्यति राम्रो एक्टिङ त एकदमै राम्रो, सबैको राम्रो छ।
दाइको
दाइको त सुरुमै भनेर उहाँको त कुरै नगरौँ, उहाँको कुरा एक्टिङ यो अहिले गर्दा पनि एक्टिङ गरिरहनुहुन्छ दाइले त, जहिले पनि एक्टिङ हो।
है है दाइ बोर्न टु बी एक्टर होइन त?
होला अब।
Okay, thank you so much.
हस्, thank.
कुनै क्यारेक्टरमा आफूलाई इमेजिन गर्नुभयो तपाईँले?
मैले क्यारेक्टर नै, मैले फिल्मको मजा लिइरहेको थिएँ, म आफैले चाहिँ इमेजिन गरिनँ, गरिनँ।
आफूले चाहिँ कतै पनि गर्नु भएन।
नै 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 नै।
सो एक्टरको काम होइन, अब नयाँ एक्टर हुन्छ, समीमजीको काम कस्तो लाग्यो, विशेष गरी करिश्माजीलाई कस्तो पाउनुभयो?
ओभरअल फिल्ममा सबैजनालाई एकदमै ब्युटिफुल देखेको छ होइन, सबैजनाले आफ्नो क्यारेक्टरमा डुबेर एकदमै राम्रो काम गर्नुभएको छ। साथै नयाँ कलाकार जो आउनुभएको छ हाम्रो समीमजी, उहाँहरूले पनि एकदम राम्रो, सबैलाई ह्यान्डसम हङ्क देखेको छ दुइटै पलजी समीमजी सबैजनालाई।
पल र समीममा को ह्यान्डसम देखाएको छ?
ओ my God, of course म त पलजी भन्छु नि, किनकि मैले यत्रो धेरै काम गरिसकेँ, is very dear friend.
ओके, सो हामीसँग Dipa साईजी पनि जोडिनु भएको छ है। ओके, दुईजना मोडल्सहरू हुनुहुन्छ है हामीसँग अहिले।
Okay
ओके, कन्टिन्यू पहिला त।
ओके, अब के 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 छान्ने भन्नुहुन्छ मलाई?
पल और समीम ह्यान्डसम भन्दै हुनुहुन्थ्यो समीमलाई, सो ह्यान्डसम वेमा को
ह्यान्डसम इभन एभ्री वेमा मैले काम गरिसकेकै मान्छे छान्छु। उहाँलाई त मैले आज बल्ल पर्दामा देखि चिनेकै छैन, मजाले बोलेकै छैन, तर we all know पलजी, काम गरेको छु धेरै, is very good human being. अनि त्यही कारणले म त पलजीलाई नै छान्छु होला I guess.
Okay, so तपाईँलाई कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो छ। लभ
विशेष गरी के मन पऱ्यो? इमोसनल हुनुभयो हामी।
इमोसनल त अभियसली यो लभ स्टोरीमा बनेको मुभी हो, इमोसनल त भइहालिन्छ किनभने हाम्रो समाजमा घटिरहेको घटना पनि हो यो। राम्रो छ, एकदमै राम्रो चलचित्र एकदम राम्रो बनेको छ।
सो अहिले तपाईँलाई प्रिमियरहरूमा हामीले देखि नै रहेछौँ लगातार, विशेष गरी होइन, के छ फिल्मी यात्रा सुरु हुँदैछ?
के छ के छ के छ,
भित्रैभित्रै केही पाक्दैछ कि
मैले अस्ति पकाउन खोज्दै थिएँ, उहाँले डढाएर जानु।
I don't know. Nice one. I don't know, let's see. केही त पाक्दै होला, काँचो होला, पाक्न दियो, पाकेपछि पस्क्यौँला।
अलि काँचै छ, चामल भिज्दैछ, चामल भिज्दैछ, चामल भिज्दैछ, राइस कुकरमा हाल्न बाँकी हो।
लाइकवाइज
चामल भिज्दैछ, सेलरोटी पाक्नै बाँकी छ।
यता त पाक्दैछ होला,
हजुर
उता त पाकिसक्यो,
पाकिसक्यो नर्समा अवतारबाट।
ल,
पाकिसक्यो, पाकिसक्यो।
सो कस्तो कस्तो पाक्यो त, कस्तो बन्दैछ, कस्तो बनेको छ सुनाउन त।
मैले अहिले यस्तो बनाएको छ भने हजुर हेर्न आउनु न।
बन्यो भने त झन् अझ इन्ट्रेस्टिङ लाग्छ, ओ my God हेर्नै पर्ने रहेछ भने।
राम्रो नराम्रो त भन्न पाइयो।
अब आफूले गरेको काम जे पनि राम्रो लाग्छ, नराम्रो भन्न पनि मिल्दैन किनभने त्यो मेरो एउटा वर्क हो। अब म त्यो चलचित्र गरेपछि भन्छु नि है,
सायद धेरैजनाको एउटा सपना हुन्छ होला कि महानायकसँग काम गर्ने होइन, के छ त महानायकसँग स्क्रिन सेयर गर्दाको त्यो मोमेन्ट एउटा कलाकारको लागि।
फर्स्ट मुभी नै
सोच्न पनि सकेको थिएन।
फर्स्ट एक्सप्रेसन कस्तो थियो, कस्तो भएको थियो महानायकसँग फर्स्ट मुभीमा काम?
एकदम राम्रो भयो, खुसी पनि छु, अझै खुसी हुन बाँकी छ।
उहाँको 16 वर्ष जवानी कस्तो लाग्यो तपाईँलाई?
Oh my God, के ए
कसको? ए कसको 16 वर्ष जवानी? ए सरी, म त मेरो भन्नुभयो कि भनेर।
स्विट 16 हो नि त हाम्रो महानायक
यो सुन्दाखेरि
ए ओके ओके,
ओके, म त उसलाई भने जस्तो लागिरहेको थियो, अनि बुझेँ मैले।
होइन, उहाँको चाहिँ 16 वर्ष जवानी कस्तो लाग्यो रियल लाइफ?
ए म त फेरि म स्विट 16 भनेर तर्सेको होइन, म स्विट 16 भए पनि नभए नि।
होइन उहाँ, होइन उहाँ राजेश दाइ चाहिँ
राजेश हमाल सरको भने कि राजेश हमाल सर कहिले बुढो हुनुहुन्न, I'm sweet 16 भन्नुहुन्छ नि त,
म जहिले 16 वर्ष
ओके।
that's why.
भन्नुहुन्छ नि त।
अनि त्यसको क्वेसन के थियो?
त्यही त, उहाँको 16 वर्ष जवानी कस्तो लाग्यो तपाईँलाई?
उहाँको जवानी एकदम झक्कास।
राजेश हमालको जवानी झकास हो।
झक्कास जवानी झक्कास। अब के भनौँ,
आज सबको टाइटलै हुन्छ नि राजेश हमालको जवानी
मेन्ट मैले त दिएँ त्यो फेरि झक्कास।
ओ my God, सोध्या मैले, तपाईँ त आफ्नै जवानीको वर्णन गर्दै हुनुहुन्थ्यो सुरुमा।
ल ओके, होइन होइन, त्यो झक्कास मैले दिएँ नि त। उहाँले चाहिँ के दिनुभयो, मैले त झक्कास दिएँ।
म कहाँ जाउँ? तपाईँलाई
हजुर के भन्छ भन्नु?
म पनि कहाँ जाउँ,
तपाईँ चाहिँ कति वर्ष जवानी हो?
यो आउट अफ the topic नजाउँ, टपिकमै बसौँ हामी।
केही न केही त म निकाल्छु भन्ने प्रयत्न गर्दैछु कि।
ल भन भन न, भन।
पलजीको केही ठुलो पर्दामा त्यस्तो केही आउँदै त छैन?
मेरो कोसँग भन्नुभयो?
पलजी
पलजीसँग। I don't know, फ्युचरमा हुनसक्छ, अहिले त
गीत रिलिज भयो भने ठुलै पर्छ।
म्युजिक भिडियो आजकल ठुलो पर्दामा रिलिज हुने।
त्यो पनि चलन छ अहिले, तर let's see केही भयो भने of course you will know.
अब उता तपाईँको एकदम मिल्ने साथी हुनुहुन्छ करिश्माजी, उहाँको काम चाहिँ तपाईँलाई कस्तो लाग्यो?
Yes, oh my God, she was looking so gorgeous. स्क्रिनमा यति राम्री, यति ब्युटिफुल देखिरहेको थियो होइन। अनि उसको एभ्री ड्रेस, मेकअप, उसको एक्टिङ सबैजनाले तारिफ गरिरहनु भएको थियो। स्पेसली त्यो अब हामी कति धेरैजनालाई त होइन रुँदाखेरि कस्तो नराम्रो देखिन्छ नि त, अनुहारै कस्तो बनिन्छ, बट रुँदाखेरि पनि उसले हरेक गरेको रोको एक्टिङ, इभन त्यहाँ क्यारेक्टरमा रहेर गरेको उसले इच एन्ड एभ्रिथिङ राम्रो थियो।
भन्न मिल्दैन,
र सबैभन्दा सक्ड भएँ म एन्डिङ देखेर, that was totally unexpected होइन। She was good,
सायद धेरैजनाले unexpected ending नै भनिरहनु भएको छ।
she was fantastic.
करिश्माजीको जुन क्यारेक्टर थियो नि एकदमै सिम्पल गर्ल होइन, अब लभलाई धेरै प्रायोरिटी दिने अरू कुराहरू भन्दा पनि रियल लाइफमा चाहिँ त्यत्तिको चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ कि तपाईँलाई? हुन्छ नि मान्छे कतिको सेक्रिफाइस गर्न सक्छ, कतिको सेक्रिफाइस गर्न सक्छ कि मायाको
के के गर्न सक्छ?
प्रेमको लागि तपाईँ आफै भइदिए भए चाहिँ सेक्रिफाइस गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थ्यो?
सेक्रिफाइस। अब हेर्नु, यो दुनियाँ प्रेमले चलेको छ होइन, प्रेमले चलेको छ, मायाले चलेको छ। अब मायामा एडजस्टमेन्ट, मायामा सेक्रिफाइस, मायामा सबै थोक नेसेसरी हुन्छ। त्यहाँ एउटा केही कुरा नत्यागिकन साँचो प्रेम पाइँदैन भन्ने हामीले जहाँ पनि सुनिरहेको कुरा हो होइन। Love deserves everything.
सबै डिजर्भ गर्छ लभले। अनि त्यसलाई कसरी चलाउने, कति एडजस्टमेन्ट गर्ने, कति कम्प्रोमाइज गर्ने, कति सेक्रिफाइस गर्ने, त्यो चाहिँ आफूले डिसाइड गर्ने कुरा हो सिचुएसन अनुसार।
ओके, सो दुईजना मोडल्सहरू हुनुहुन्छ होइन, त्यस कारणले गर्दा चाहिँ तपाईँहरूलाई सोध्न चाहन्छु, किनभने इन्डस्ट्रीमा पाइला राख्दाखेरि केही न केही त्याग्नु नै पर्छ नि त, उता प्रेम या फिर यता करियर भन्ने कुराहरू पनि हुन्छ, त्यसको लागि प्रेमलाई त्याग्नु भएको छ कि छैन तपाईँहरूले?
नो, त्यस्तो त्याग्ने नत्याग्ने इन्डस्ट्रीमा आउँदा नआउँदा त्यस्तो कुराले फरक पर्नुपर्छ जस्तो मलाई लाग्दैन।
होइन, इन्डस्ट्रीमा आउनुलाई फेरि केही कुरा त्यागेर आउनुपर्छ, त्यो इच्छाले आउने कुरा हो नि त। त्यागेर आइन्छ भने त्यो इच्छा नै होइन नि, होइन? त्यागेर आयो भने त्यो इच्छा हो त होइन नि त। इच्छा भएर नै करियरमा आउने होइन, होइन?
ओके,
सोध सोध सोध।
दुईजना मोडल एउटै इन्टरभ्यूमा हुनुहुन्छ होइन, अब यता त हिरोइन पनि होइन, मिक्स म्याक्स भइरहेछ होइन। सो एकअर्काको काम कतिको हेर्नुहुन्छ, एकअर्काको फ्यान हो कि होइन तपाईँहरू?
हेर्छु पहिले उसको काम राम्रो गरिरहेछ होइन, एकदमै राम्रो गरिरहेछ उसले।
सपोर्ट हुन्छ। उहाँले गीत गरे पनि मैले आफूले पनि सपोर्ट गर्छु, अनि मैले गरेँ पनि उहाँले सपोर्ट गर्छु।
या मैले पनि गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु काम।
एकअर्काको के कुरा एकदम लोभ लाग्छ तपाईँहरूलाई? तपाईँलाई उहाँहरूको के कुरा लोभ लाग्छ?
लोभ लाग्छ त्यो चाहिँ हेर्नु, अब हामी एकदमै क्लोज भएर जान्नै बाँकी छ के लोभ लाग्छ भनेर। हामी कामको बेलामा भेट हुने हो, अनि त्यसपछि आफ्नो आफ्नो घर जाने हो।
काममै लोभ लाग्छ, कामै लोभ लाग्छ।
काममै एउटा कति वर्ष, 2 वर्ष अगाडि एउटा काम गरेछौँ हामीले, त्यसपछि सँगै काममा जोडिने मौकै पाएको छैनौँ हामीले।
बिजी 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 यस्तै छ, बिजी बिजी हुँदैन इजी, अनि के गर्नु, भेटै हुँदैन।
बिजी संसार।
यस्तै छ निर्माय संसारको रीत।
सो जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरू जतिजना पनि मायावी चलचित्रको फ्यान हुनुहुन्छ सबैजना अब फागुन 14 गते हलमा लाग्दैछ चलचित्र, सबैजना हेर्न जानुहोला। Thank you.
Thank.